हेलो मुदिर, सलाम अलैकुम।
वालेकुम सलाम वरहमतुल्लाह।
كيف حالك انت زين؟
अल्हम्दुलिल्लाह। अन्त कैफ हालक? कोइस
انا بعد زين، انت زين؟
जेन कुल्लुकुम।
الحين ما في شغل؟
ल الحين ما في شغل، ما في زبون،
هذا ما يجي هذا كاستمر.
ما يجي كاستمر सोया सोया जेन कुल्लु नफर जेन।
هذا زين ها كله نفر زين.
यो काम वास्तवमा मेरो कतारमा आफ्नो स्वयं निजी पसल थियो।
हजुर
त्यहाँ पनि अब 7 वर्षसम्म अब मैले आफ्नो पसल चलाएँ र अब वहीँबाट पनि काम सिकेर आइयो र नेपालमा आएर पनि अब यो व्यवसाय गरौँ भन्ने उद्देश्यले अब गरिएको छ।
हजुर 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 हजुर।
ओ कान्छा, अब फेरि गयो भने यो नयाँ ट्युब हाल्नुपर्छ है। खुकुरी परेर कस्न तँलाई लम्बु ल त बिगारेको ए बा।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। आज म आइपुगेको छु रामपुर नगरपालिका वडा नम्बर 5 को यो बाङ्गे पसल रोडमा रहेको रामपुर खलिल साईकल पसलमा उपस्थित भइरहँदा खलिल साइकलका प्रोपराइटर उहाँसँग छोटो मिठो कुराकानी गर्न गइरहेको छु र कार्यक्रममा उहाँलाई यति बेला स्वागत गर्दछु। हेलो मुदिर, सलाम अलैकुम।
वालेकुम सलाम वरहमतुल्लाह।
كيف حالك انت زين؟
अल्हम्दुलिल्लाह। अन्त कैफ हालक? कोइस
انا بعد زين، انت زين؟
जेन कुल्लुकुम।
الحين ما في شغل؟
ल الحين ما في شغل، ما في زبون،
هذا ما يجي هذا كاستمر.
ما يجي كاستمر सोया सोया जेन कुल्लु नफर जेन।
هذا زين ها كله نفر زين. यति बेला म पसलमा आइरहँदा उहाँले काम गरिरहनु भएको छ। यो तपाईँलाई देखाइरहेको छु। यो दृश्यमा अत्यन्त मेहनती हुनुहुन्छ। अब यहाँ साईकल बेचिरहनु भएको छ, ठुलो सानो हरेक किसिमका साइकलहरू उहाँले बेच्ने गर्नुहुन्छ। यति बेला काम गरिरहनु भएको छ। यो दृश्य पनि तपाईँलाई देखाइरहेको छु। तपाईँ यहाँ कति वर्ष भयो व्यवसाय सञ्चालन गरेको?
सर, पहिला व्यवसायको सन्दर्भमा कुराकानी गर्दाखेरि पहिला त अर्को पेसा गरिरहेको थियो सुरुमा घरबाट विदेशबाट आउँदाखेरि।
हजुर
त्यो व्यवसायको अहिले नाम म लिन चाहिनँ। अन्त अहिले मेरो खास पेसा भनेको यही नै गर्नुपर्ने रहेछ भनेर मेरो देखेका साथीभाइहरूले पनि मलाई सल्लाह सुझाव दिनुभयो र वास्तवमा यही नै गर्नुपर्ने रहेछ, मेरो आफ्नो जो स्वयं जानेको पेसाले नै मलाई अगाडि बढाउँछ भन्ने कुरो एउटा आफूले
हजुर हजुर हजुर। अहिले कति वर्ष भयो यो सञ्चालन गरेको?
यो सञ्चालन गरेको त भयो सर 5 वर्ष भइसक्यो।
5 वर्ष हुँदै गर्दा तपाईँले साइकलहरू कुन कुन डिजाइनका साइकलहरू बिक्री वितरण गर्नुभएको छ, खरिद बिक्री गर्नुभएको छ, पुराना साइकलहरू पनि खरिद गर्ने गर्नुहुन्छ यहाँले, अनि कसरी बिक्री वितरण गर्नुभएको छ, ग्राहकलाई कसरी चित्त बुझाउनु भएको छ?
वास्तविक भन्नुपर्दाखेरि मैले साईकल चाहिँ अब 5-6 किसिमको नै बेच्ने काम गर्दछु। गियर साईकल, सानो लगायत ठुलो गियर साइकलहरू बेचिन्छ, सादा साईकल पनि बेचिन्छ।
हजुर हजुर
त्यसमा सादा साईकल रेन्जर साईकल भनिन्छ त्यसलाई, र लेडी साईकल पनि बेचिन्छ हैन, टोक्री भएको।
हजुर हजुर हजुर
र सानो बच्चा एकदमै अब 1 वर्षको बच्चालाई अब साइकलको आवश्यकता पर्दाखेरि अब चाहिने साइकलहरू पनि अब बेचिरहेको छौँ।
हजुर हजुर
र पुरानो साइकलको सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि अब पुरानो अलिकति ढङ्गको भएछ भनेर देखिएछ, यो चल्छ कि कोही अब सबै पैसावाला त हुन्नन्, कोही गरिब पनि हुन्छन्, उनलाई पनि साईकल चढ्ने साह्रै मन अब लाग्ला।
हजुर
त्यस पुरानो साइकललाई यसो लिएर मर्मत सर्मत गरेर बेच्ने काम पनि गरिन्छ।
हजुर। साईकल किन्दै गर्दा ग्राहकहरू आउँदै गर्दा ग्राहकहरूलाई सन्तुष्टि बनाउने एउटा माध्यम हुन्छ। तपाईँले कसरी सन्तुष्टि बनाउनु भएको छ? साईकल किन्न आउने व्यापारीलाई तपाईँले कस्तो व्यवहार गर्दा ठिक होला, होइन, कसरी बेच्नु भएको छ साईकल, पर साईकल कति पर्न जान्छ?
अलिकति मूल्याङ्कन क्वालिटी खाले साईकल किन्यो भने अब सबभन्दा किन्नेलाई ग्राहकलाई नै अब बेनिफिट र फाइदा हुने हो।
हजुर हजुर
र त्यसमा अब केही नभए पनि 6 महिनाको 3 महिनाको अब फ्री सर्भिसै हुन्छ, बनाइदिने, भाँचेको टुटेको त होइन, बाँकी यताउता कसकास ग्रिज ओइलिङ आदि इत्यादि अब जहाँ लुज छ त्यसलाई अब फेरि रिपेयरिङ गरिदिने, त्यो पनि अब
हजुर हजुर हजुर। साइकलमा कुनै ग्यारेन्टी हुन्छ कि हुँदैन?
साइकलमा ग्यारेन्टीको कुनै पनि हुनै हुन्न, वारेन्टी पनि हुन्न।
वारेन्टी ग्यारेन्टी भन्ने केही?
वारेन्टी भन्नु नै त्यो 3 महिना 6 महिनासम्म रिपेयरिङ गरिदिनु भन्ने नै कुरा हो, ग्यारेन्टी भन्ने कुरो अब त्यसमा आउँदैन।
हजुर
र रहेको कुरो अब ठुलो साइकललाई अब गियरवाला साइकललाई अरू अन्य साइकलहरूलाई पनि अब रिपेयरिङ गरिन्छ।
हजुर
अब नयाँ लिएपछि आइदिनु पर्यो।
हजुर हजुर।
जति नै टाढाबाट अब ग्राहकहरू आएर यहाँबाट किनेर गए तापनि एकचोटि देखाइदिन।
के छ हाम्रो हो डेलिभरी हुने सिस्टम छ कि छैन अर्डरबाट?
डेलिभरी चाहिँ नजिकैलाई त हुन्छ, नजिक नजिकैलाई, टाढालाई चाहिँ यो सम्भावना छैन, त्यो सम्भावना छैन।
हजुर हजुर। तपाईँलाई चाहिँ परिवारबाट सपोर्ट कतिको मिलेको छ? अब जस्तै भनौँ न, व्यवसाय पनि थरी थरीका किसिमका व्यवसाय हुन्छ, अलिकति फ्यामिलीबाट पनि ब्याकग्राउन्डबाट पनि फुल सपोर्ट हुनपर्छ काम गर्नको लागि। तपाईँलाई कतिको सपोर्ट मिलिरहेको छ? होइन, यो व्यवसाय त नगर्नुहोस्, कमाइ थोरै भयो, विदेश जानुहोस् अथवा अर्को पेसा गर्नुहोस्, यसरी भएन, यसरी सकिएन, परिवार पाल्न सकिएन, छोराछोरी पाल्न सकिएन भन्ने एउटा माहौल तपाईँलाई बनेको छ कि छैन? अथवा भनौँ परिवारबाट कतिको सपोर्ट छ यहाँलाई?
अब वास्तवमा परिवारबाट त सपोर्ट त फुल्ली छ सर, किनकि अब विदेशमा पनि हामी भएर आइसकेका हौँ।
हजुर
यो काम वास्तवमा मेरो कतारमा आफ्नो स्वयं निजी पसल थियो, त्यहाँ पनि अब 7 वर्षसम्म अब मैले आफ्नो पसल चलाएँ र अब वहीँबाट पनि काम सिकेर आइयो र नेपालमा आएर पनि अब यो व्यवसाय गरौँ भन्ने उद्देश्यले अब गरिएको छ र त्यसमा पनि फुल्ली सपोर्ट परिवारको छ र यसैमा अब गुजारा।
हजुर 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 हजुर।
अब विदेशमा 14 वर्ष बसेँ हजुर, 14 यही पेसा 7 वर्ष गरियो।
तपाईँ कति वर्ष विदेश बस्नुभयो? विदेशका कुरा आइहाल्यो, यही पेसा गर्नुभयो? हजुर
त्यसभन्दा पहिला म अब अन्य काममा गएको थिएँ, त्यसबाट अब काममा गइसकेपछि अरू कामहरू सिकियो आदि इत्यादि गर्दा गर्दै त्यहाँको माहौल बुझियो।
हजुर। जी होस्, विदेशमा गएर यही पैसा अँगाल्नु भयो र नेपाल फर्केपछि पनि यही पेसा गर्न तपाईँलाई इच्छुक भयो, चाहना भयो, त्यही अनुसारले यो काम सुरु गर्नुभयो।
के हजुर हजुर सुरु गरियो।
अत्यन्त खुसीको कुरा, कोही परदेशी हुँदै गर्दा परदेशमा सिकेको कुरालाई चाहिँ यहाँले लागू गर्नुभयो, यो गर्वको कुरा हो। र आम नेपाली दाजुभाइले बुझ्नुपर्ने विषयवस्तु मलाई लाग्यो यति बेला उहाँले वैदेशिक रोजगारमा गएर पनि यो काम गरेको भन्दै गर्दा। र यहीँनिर जोडिहालेँ, आम बेरोजगारी युवा अथवा व्यापारी ग्राहक वर्गलाई चाहिँ तपाईँले कोही इच्छा हुन सक्छ यस्तो युवामा चाहिँ तपाईँले के भन्न चाहन्छ? ऊ व्यापार गर्न चाह्यो भने त्यस्ता युवा व्यक्तित्वलाई तपाईँले के भन्न चाहन्छ? तपाईँ यति मेहनती हुनुहुन्छ, उसित एउटा कला क्षमता सिप हुन सक्छ, कस्तो व्यवसाय गर्दा के होला, कसरी हुन्छ, तपाईँको सुझाव सल्लाह के छ?
सुझाव सल्लाह यो छ कि जस कसैले पनि नेपालमा आफ्नो मातृभूमिमा नै केही पेसा गर्छु, केही म यहीँ नै अब रिङ्ने भिज्ने काम भएर काम गर्ने, आत्मनिर्भर भएर काम गर्ने इच्छुक कुनै पनि व्यक्ति किन नहोस्, उसले सङ्घर्ष गर्न शर्त छ यसमा।
यहीँ आत्मनिर्भर भएर काम गर्न चाहन्छु भन्नेलाई। हजुर हजुर
कुनै पनि काम अथवा कुनै पनि देशमा हामी कार्यरत हुनको निम्ति गएका छौँ भने त्यसदेखि केही न केही शिक्षाहरू सिकेर आएर नेपालमा त्यसलाई सञ्चालनमा ल्याएको सबभन्दा ठुलो कुरो।
हजुर
अगर सकिँदैन भने पनि त्यो कुरा यहाँ नेपालमा चल्दैन, त्यस्तो किसिमको व्यवसाय यहाँ सम्भावना छैन भने तापनि त्यो देशबाट कमाएको, गएर कमाएको पैसाले नेपालमा स्वयं आफ्नो निजी देशमा केही न केही गर्ने मेरो अब राय सल्लाह सुझाव।
हजुर
महत्त्वपूर्ण सङ्घर्ष गर्नु पर्यो र आफ्नो पौरखलाई बजार्नु पर्यो हैन।
हजुर हजुर
जस्तै पौरखलाई बजार्नु पर्दाखेरि पनि अब गाउँ गाउँमा त अब खेती योग्य जमिनहरू सबै बन्जर भइरहेका छन्।
हजुर
अब त्यो गर्न त लगभग मान्छेले छोडिसके पनि सायद अब गरिरहेको पहिला पनि त्यो भुल्ने पनि अब अवस्था देखिरहेको छ।
हजुर
त्यो गर्न सकेन भने तापनि अन्य कामहरू जुन दुई रुपियाँ आफूलाई पनि आओस् र परिवारलाई पनि खाने आर्जन चाहिँ जोडियोस् भन्ने अवस्थामा त्यस्तो कुनै पनि काम होस्, आफ्नो दृष्टिकोणलाई अलिकति मूल्याङ्कन गरेर उसले स्वयं र स्वयंको परिवारलाई सुरक्षित राख्न पर्छ।
हजुर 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 हजुर।
खाली बस्नुभन्दा र खाली यसरी अब दौडधुप गर्नुभन्दा हैन केही सङ्घर्ष गरेर आफूले केही रोजगार गरेर परिवार लगायत आफू पनि सुरक्षित हुने एउटा वातावरण प्रयोग गरौँ, यही मेरो भनाइ छ।
अन्तिममा चाहिँ सम्पूर्ण दर्शक श्रोता माझहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? यो भिडियो हेरेर बस्नुहुने तमाम तमाम श्रोताहरूलाई, दर्शकहरूलाई अन्त्यमा तपाईँलाई भन्न मन लागेको र तपाईँले छुटाउनु भएका कुराहरू के छ अन्त्यमा भनिदिनु।
अन्त्यमा म यो भन्न चाहन्छु कि जति पनि यो भिडियोज हेर्ने दर्शकबिनहरूलाई
हजुर
परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्।
हजुर
कुनै पनि यो हाम्रो नेपालको भूमि यस्तो छ कि यहाँ बचाउन सक्नेले प्रष्ट बचाएका छन्, फाल्नेले एकदम जासले फालेका पनि अवस्था छन्।
हजुर हजुर
र भन्नुपर्दाखेरि सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस्। र मैले यति नै भन्न चाहन्छु कि मेरो यो भिडियो जस कसैले पनि हेरेका हुन सक्छन्, हेर्नु भएको छ होला, मबाट जुन किसिमको अब तपाईँलाई सेवा प्रदान गर्न सक्छु यस साईकल सम्बन्धी, तपाईँ यहाँ उपस्थित भइदिनु होला।
हजुर हजुर
अब र अब लिएर यहाँबाट लिएर गइसकेपछि सामान त्यसको कमी कमजोरीहरूलाई चाहिँ मैले अब त्यही अघि पहिला भनिसकेँ, यहाँ यस्तो किसिमको रिपेयरिङ छ भन्ने हिसाबले त्यो मैले अब तपाईँलाई सुविधा प्रदान गरौँला।
हजुर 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 हजुर।
यही भन्दै मेरो यही कुरा यहाँ खतम गर्छु। जय नेपाल।